Hello everyone, welcome back to English Pro. यो हाम्रो डे 2 हो हाम्रो 30 डेज स्पोकन इङ्ग्लिस कोर्सको। सो हिजो हामीले सिक्यौँ I am, you are, he is जस्ता सेन्टेन्स स्ट्रक्चर। तपाईँले हेर्नुभएको छैन भने यो च्यानलको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। ओके, सो आज हामी सिक्नेछौँ डेली भर्ब्स, दैनिक क्रियाहरू। यस्ता भर्बहरूले तपाईँलाई हरेक दिन अङ्ग्रेजी बोल्नमा एकदमै हेल्पफुल हुन्छ। ओके, सो भिडियोलाई सम्म हेर्नुहोला। Let's start. Eat, eat भनेको खानु। इट, इट भनेको खानु। म भात खान्छु भनेर बोल्नु पर्यो तपाईँले I eat rice भन्ने। के भन्ने त अङ्ग्रेजीमा? I eat rice. Drink, DRINK, drink. Drink भनेको पिउनु। तपाईँले म पानी पिउँछु भन्नु पर्यो भने के भन्ने? I drink water. I drink water. So हामीले दैनिक बोल्ने यस्ता भर्बसँगै 50 सेन्टेन्सहरू पनि सिक्छौँ। ओके, गो, गो भनेको जानु। म विद्यालय जान्छु। I go to school. I go to school. Come, come भनेको आउनु। म घर आउँछु। I come home. I come home. Sleep, sleep भनेको सुत्नु। म चाँडै सुत्छु। I sleep early. I sleep early. Wake, wake भनेको उठ्नु। म चाँडै उठ्छु बोल्नु पर्यो। I wake up early. I wake up early. Sit, sit भनेको बस्नु। म यहाँ बस्छु। I sit here. I sit here. Stand, stand भनेको उभिनु। म यहाँ उभिन्छु। I stand here. I stand here. Walk, walk भनेको हिँड्नु। म दैनिक हिँड्छु। I walk daily. I walk daily. Run, run भनेको दौडनु। म छिटो दौडन्छु। I run fast. I run fast. Cook, cook भनेको पकाउनु। म खाना पकाउँछु। I cook food. I cook food. Clean, clean भनेको सफा गर्नु। म मेरो कोठा सफा गर्छु। I clean my room. I clean my room. Wash, wash भनेको धुनु। म लुगा धुन्छु। I wash clothes. I wash clothes. Open, open भनेको खोल्नु। म ढोका खोल्छु। I open the door. I open the door. Close, close भनेको बन्द गर्नु। म झ्याल बन्द गर्छु। I close the window. I close the window. Bring, bring भनेको ल्याउनु। म पानी ल्याउँछु। I bring water. I bring water. Take, take भनेको लिनु। म चिया लिन्छु। I take tea. I take tea. Give, give भनेको दिनु। म पैसा दिन्छु। I give money. I give money. Keep, keep भनेको राख्नु। किप भनेको राख्नु। म मेरो किताब राख्छु। I keep my book. I keep my book. Use, use भनेको प्रयोग गर्नु। म फोन प्रयोग गर्छु। I use a phone. I use a phone. Read, read भनेको पढ्नु। म किताब पढ्छु। I read a book. I read a book. Write, write भनेको लेख्नु। म दैनिक लेख्छु। I write daily. I write daily. म दैनिक लेख्छु। I write daily.
Study, study भनेको अध्ययन गर्नु, पढ्नु हुन्छ। म अङ्ग्रेजी पढ्छु। I study English. I study English. Learn, learn भनेको सिक्नु। म छिटो सिक्छु। I learn fast. I learn fast. Teach, teach भनेको सिकाउनु। म विद्यार्थीलाई पढाउँछु। I teach students. I teach students. Work, work भनेको काम गर्नु। म कडा मेहनत गर्छु। I work hard. I work hard. Help, help भनेको मद्दत गर्नु। म मेरो साथीलाई मद्दत गर्छु। I help my friend. I help my friend. Try, try भनेको प्रयास गर्नु। म फेरि प्रयास गर्छु। I try again. I try again. Make, make भनेको बनाउनु। म चिया बनाउँछु। I make tea. I make tea. Build, build भनेको बनाउनु, निर्माण गर्नु। म घर बनाउँछु। I build a house. I build a house. Speak, speak भनेको बोल्नु। म अङ्ग्रेजी बोल्छु। I speak English. I speak English. Say, say भनेको भन्नु। म नमस्ते भन्छु। I say hello. I say hello. Tell, tell भनेको बताउनु। म सत्य भन्छु अथवा म सत्य बताउँछु। I tell the truth. I tell the truth. Ask, ask भनेको सोध्नु। ओके, सोध्नु, आस्क। म प्रश्न सोध्छु। I ask a question. I ask a question. Answer, answer भनेको उत्तर दिनु। म छिटो उत्तर दिन्छु। I answer quickly. I answer quickly. Call, call भनेको फोन गर्नु र यसको अर्को अर्थ हुन्छ बोलाउनु। ओके, बोलाउनु अथवा कल गर्नुलाई चाहिँ हामीले के भन्यो त? कल, फोन गर्नु। ओके, म मेरो साथीलाई फोन गर्छु। I call my friend. अथवा म मेरो साथीलाई बोलाउँछु भन्नु पर्यो भने I call my friend. Talk, talk भनेको कुरा गर्नु। म दैनिक कुरा गर्छु। I talk daily. I talk daily. Like, like भनेको मन पराउनु, मन पर्नु, मन पराउनु, लाइक। म चिया मन पराउँछु। I like tea. I like tea. Love, love भनेको माया गर्नु। म मेरो परिवारलाई माया गर्छु। I love my family. I love my family. Hate भनेको मन नपराउनु अथवा घृणा गर्नु। ओके, घृणा गर्नु वा मन नपराउनुलाई चाहिँ हेट। म हल्ला मन पराउँदिनँ। I hate noise. I hate noise. Think, think भनेको सोच्नु। थिङ्क। म धेरै सोच्दछु। I think a lot. I think a lot. Know, KNOW, know भनेको थाहा हुनु, जान्नु, चिन्नु भन्ने हुन्छ यसको अर्थ। नो, म तिमीलाई चिन्छु अथवा म तिमीलाई जान्दछु। I know you. I know you. Understand, understand भनेको बुझ्नु। म तिमीलाई बुझ्छु। I understand you. I understand you. Play, play भनेको खेल्नु। म फुटबल खेल्छु। I play football. I play football. Buy, buy भनेको किन्नु। म खाना किन्छु। I buy food. I buy food. Sell, Sell भनेको बेच्नु। म फल बेच्दछु। I sell fruits. I sell fruits. Drive. Drive भनेको चलाउनु। म गाडी चलाउँछु। I drive a car. I drive a car. Ride भनेको चढ्नु। म बाइक चढ्छु। I ride a bike. I ride a bike. Carry. Carry भनेको बोक्नु। म झोला बोक्छु। I carry a bag. I carry a bag. Send. Send भनेको पठाउनु। म सन्देश पठाउँछु। I send a message. I send a message. म सन्देश पठाउँछु। I send a message. Okay, that's all for today. Today you learned 50 daily use verbs. Now you can make hundreds of sentences. Practice every day. Okay? तपाईले चाहिँ जति सक्नुहुन्छ त्यति नै प्र्याक्टिस गर्नु पर्यो र आफ्नो बोलीचालीमा प्रयोग पनि गर्नु पर्यो है त। Thank you so much for watching.